होइन, हामी बोल्ने हामी त स्यालेरीको यहीँ गाडी थन्काएर छोडिदिन्छौँ नि।
चाहन्छु। अहिले सुन्नु भाइ, अब तपाईँले त्यो तपाईँको कुरा हामीले गर्ने काम गर्न तपाईँले मिल्दैन।
त्यो धरानको कस्टमरले पनि त नि धरानको आम जनताले एन्सर
अहिले सुन्नु है, ए भाइ,
सुन्नुहोस् न, तपाईँले पनि
दिन्छ नि त नि।
ओ भाइ, धेरै नबोल त, मेरो कुरा सुन न।
अब हामीले कुचेको जार बोक्नु नपाउने भए दोकानलाई चाहिँ कसरी के गर्ने त भन्नुहोस् न त।
अब तपाईँले के गर्ने, कुच्चेको जारहरू हामी
दोकानको लागि सोल्युसन उयो बताइदिनुहोस् न तपाईँले।
सुन्नु न, तपाईँले सुन्नु न,
नष्ट गरिँदैछ, यसरी चाहिँ नष्ट गरिँदैछ।
कुच्चेपछि के हुन्छ भने त्यसलाई सफा गर्न सकिँदैन क्या, त्यहाँ चाहिँ ब्याक्टेरियाहरू कीटाणुहरू चाहिँ त्यो रहिरहेको छ।
ए त्यहाँ
अनि हामीले राम्ररी सफा गरे पनि त्यो जति सफा गरे पनि त्यो कीटाणु चाहिँ रहिरहेको छ क्या। अनि
चाहिँ खास गरिकन धरान विभिन्न क्षेत्रबाट धरान उपमहानगरपालिकामा प्रवेश गर्ने दुध र पानीहरूको परीक्षण हो। यहाँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालयले मोबाइल भ्यान नै यहाँ ल्याउनु भएको छ। त्यसले दुध चाहिँ तत्काल हामीले यहाँ परीक्षण गरेर केही मिसावट छ कि छैन दुधको बारेमा जानकारी दिने र थोत्रा जारहरू चाहिँ कसैले प्रयोग गरेको छ भने थोत्रा जारलाई चाहिँ प्रयोग गर्न नदिने, नयाँ जारहरू मात्रै प्रयोग गर्ने।
खाद्य गुण नियन्त्रण कार्यालय विराटनगरसँग समन्वय गरेका थियौँ। हिजो बेलुकी उहाँहरूसँग अलिकति प्लानमै हामीले यो धरानको तिनकुने नाकामा छिर्ने ठाउँबाट चाहिँ हामीले खानेपानी र दुध लगायतका चिजहरूको चाहिँ नि परीक्षण गर्ने भनेर सल्लाह भए बमोजिम उहाँहरूको सहकार्य भन्नुपर्छ, प्रविधि उहाँहरूसँगै छ। त्यो प्रविधिको सहकार्यमा चाहिँ हामीले अहिले आज परीक्षण गर्दा जुन किसिमको चाहिँ नि रिपोर्ट आएको छ, जस्तै खानेपानीको चाहिँ अलिकति समस्याहरू आइरहेको देखिन्छ। जस्तै यसको चाहिँ नि लेबलिङको सवालमा समस्या आएको छ। यो चाहिँ नि अब जारहरूको चाहिँ नि त्यो क्वालिटी, जार भनौँ न, त्यसलाई पानी राख्ने जारको क्वालिटीको बारे।
यो धरानको तिनकुने जो धरान प्रवेश गर्ने मेन नाकामा अहिले यहाँ अनुगमन भइरहेको छ। विशेष गरेर यहाँ धरान प्रवेश गर्ने दुध दहीको गाडी अथवा त्यो दुधलाई प्रत्यक्ष मोबाइल यो ल्याब गाडीमा टेस्ट गरिँदैछ। विशेष गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग विराटनगर र इनरुवा र धरान उपमहानगरपालिकाको संयुक्त अनुगमन टोलीले अहिले यहाँ अनुगमन गरिरहेको छ। विशेष गरेर यहाँ किसानहरूबाट सङ्कलन गरेर टेमी बाइकमा दुध धरान लिएर जसले चाहिँ डेरीमा अथवा घर घरमा पुर्याइराख्नु भएको छ उहाँहरूलाई पनि र दुधको गाडीहरूलाई र पानी, विशेष गरेर पानीको जार, जब पानीको जार कुचिएको हुन्छ त्यो कुचिएको जारमा भएको पानी चाहिँ खाना अयोग्य हुने रहेछ। त्यो अहिले नष्ट पनि गरिएको छ। अहिले जय नेपाल पानी उद्योग इटरीको यहाँ 11वटा जार नष्ट पनि गरिएको छ र अहिले यहाँ धरान उपमहानगरपालिका, नगर प्रहरी, ट्राफिक प्रहरी अनि यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग विराटनगर, इनरुवा र धरान उपमहानगरपालिकाको संयुक्त टोलीले सहित यहाँ अहिले परीक्षण गरिरहेको छ। यहाँ अहिले यसलाई अनुगमनै भन्छ। अब यो चाहिँ अहिले यहाँ जति पनि आउने धरान प्रवेश गर्ने दुध, खानेपानी, विशेष गरेर जार, त्यो चाहिँ यहाँ अहिले प्रत्यक्ष यहाँ ल्याब पनि छ, तपाईँ देख्न सक्नुहुन्छ। यो ल्याबमा चाहिँ अहिले यहीँ नै यसको रिपोर्ट आउँछ र त्यो खाना अयोग्य छ कि योग्य छ त्यो तुरुन्तै अयोग्य छ भने यहाँ नष्ट गरिँदैछ। यहाँ आज धरानको तिनकुनेमा चाहिँ यहाँ अहिले अनुगमन अथवा परीक्षण भइरहेको छ। खानेपानी, तरकारी र दुध जति पनि धरान अहिले यहाँ अनुगमन भइरहेको छ।
भानुले उ लिएर आउनु त्यो के छ हतियार
ल काचाक्कुचुक भयो भने है।
है, हामी त एउटा कागज बनाएर तपाईँलाई नष्ट गरेको एउटा मुचुल्का बनाउँछ, बाँकी कुरा तपाईँले गर्नुपर्छ।
अरू अलिक खतरै खतरै यो पनि एउटा।
अब त्यो चाहिँ निकालौँ।
उद्योगमा नि छ यस्तो जारहरू, धेरै धेरै छ जारहरू यस्तो।
होइन, धेरै कुचिएको गर्छ नि त।
अनि यस्तो कुचेको जार प्रयोग गर्न पाइँदैन भनेर थाहा थिएन।
यहाँ छ एउटा होइन, अलिकति कति देखायो।
तपाईँ चाहिँ त्यहाँको को हो? को हो? स्टाफ हो कि ड्राइभर हो? त्यहाँको मालिकले के भन्नुहुन्न? अब भन्नु पऱ्यो साहुलाई, सिकाउनु पऱ्यो।
अनि यो हाम्रो जय नेपाल उद्योग
जानकारी थियो र सर?
हो त्यही तपाईँसँग त केही छ।
ए धनकुमारीजी,
के अरे जय नेपाल उद्योग?
धनकुमारी टुल ल्याइदिनु न, टुल एउटा।
ठेगाना कहाँ हो?
तपाईँसँग बिल छ नि होइन? बिल, बिक्री बिल त छ नि, त्यो दिनु त।
यसको रूपै बिग्रिसकेको अवस्था छ। अहिले यो पूर्ण रूपमा चाहिँ यो जारमा लगाएको पानी चाहिँ पुनः खान योग्य छैन। यसो कुचिएपछि त्यो कुचिएको ठाउँमा चाहिँ कीटाणुहरू
त्यो त खेलिरहेको अहिले म
यो
तपाईँहरूको उयो पनि छ, बोतल
यहाँ छ बोतल।
यो
यसलाई नष्ट गर्ने काम के गर्नुहुन्छ? यसलाई दुलो चाहिँ पार्नुपर्छ।
तर कहाँबाट? फार्म नै हो कि के छ? फार्म नै हो, आफ्नै फार्म हो?
अहिले यहाँ ट्यामीको दुध पनि यहाँ चेकिङ भइरहेको छ। आज जति पनि धरानबाट धरान प्रवेश गर्ने यो तिनकुने नाकामा यहाँ प्रवेश गर्ने दुध, दही, घिउ अनि यहाँ तरकारी अनि खानेपानी।
एकछिन रोक्नु होला, तपाईँलाई एकछिन टाइम लाग्छ। तपाईँ हाम्रो रिजल्ट आइ
निकालेर हामी चेक गर्छौँ। ठिक रहेछ भने तपाईँ फर्केर यता जानुभयो, बेठिक रहेछ भने फर्केर यता जानुभयो।
एकछिन एकछिन तपाईँ स्ट्यान्ड लगाएर बस्नु। अर्कोबाट चाहिँ हामीले पानीमा दुध के अरे दुधमा पानी राख्नु भएको छ कि छैन त्यो पनि जाँच गर्छौँ है। आज हामी मिसावट मात्रै हेर्छौँ।
तपाईँको यो गाई भैँसी मिक्स के हो? सबै गाई हो, सबै गाई हो।
अरू कुचेको भने म बजारमा जान्दिनँ,
ल दिनु।
यतापट्टिको चाहिँ अलिकति खोल्नु सजिलो हुन्छ होला। ल, कुन पेपर हुन्छ तपाईँ?
अब तपाईँले कुचेको नराख्नु भएको तपाईँलाई हामी
उगाउने के छ तपाईँको? अनि उगाउने त कति सफा बोक्नु भएको र कति सफा बोक्नु भएको छ नि उगाउने पनि?
उगाउने पनि कस्तो फोहोर
ठोकिँदै आउँछ भने त्यसको बचावट त तपाईँले गर्नु पऱ्यो नि त। अनि हावामा एक्सपोज गर्दै ल्याउनुहुन्छ, कुन कुन वातावरणबाट आउनुहुन्छ।
ठिक छ, गरौँ। त्यो ठोकिँदै ठोकिँदै आएर यस्तो हो पाछा हामीले त्यो त अलिकति उयो हुने बित्तिकै तपाईँको फाटिहाल्छ कि सफाइ हो हामीले ल्याउने चाहिँ।
ल भयो भयो।
ए सर, मेरो जोगेन लिम्बू हो। हजुर। फोन नम्बर 9816 35।
यसरी आज चाहिँ फार्ममा अलिकति खाद्य सामग्री सुरक्षाको लागि पनि चाहिँ अहिले आज
उल्टो भयो, उल्टै त्यही हो।
ओ गुड।
तपाईँको आफ्नो
होइन, यो मात्रै हामी मात्रै हो।
यसरी एक्सपोज गरिने पानी चाहिँ
दुलो परेको होला।
अनि यो अत्यन्त पुरानो जारहरू।
आफै एक्सपोज गर्नुपर्ने।
माथिबाट यसरी हान्यो भने चाहिँ सजिलो हुन्छ। कुचिएको छैन सर? कुचिएको छैन हेर्नु नि, मुनि कुचिएको छ।
होइन, यही
त्यो नि निकाल्नु होला है, कुचिएको देखेको जस्तो
गाडीमा कुदिहाल्छ सर, सबै कुदिन्छ।
कुचिन्छ भने तपाईँले त्यसको उपाय लाउने हो, यसो भन्न पाइँदैन। तपाईँले साइडमा कुसन लाउनु पर्यो, फर्म लाउने, के लाउने तपाईँको समस्या हो।
ल्याउँदा ल्याउँदा पनि होइन नि त, सफाइ हो कि अलिकति
गाडीमा कुचिन्छ भनेर हुन्छ?
ल्याउँदा।
अन्डा नि त फुट्छ नि होइन, के गर्नुपर्छ त्यसलाई?
हजुर।
त्यसो जवाफ दिने होइन भाइ।
अब उसलाई कुन नयाँ मान्छे
अहिले यहाँ पुरै नष्ट गरिरहेको छ यो पानी नै।
नष्ट गरिएको यो
यो जब जार कुचिएपछि हो।
लिएर आऊ त्यो।
छोटो छोटो जारहरू सबै नष्ट गरेको छ आज।
अहिले त यो बाटोमा भयो, अब हामी तपाईँहरूको उद्योगमा गएर हामी यो नष्ट गर्छौँ है।
कुचेको चाहिँ बजारमा हुनु भएन होइन?
कुचिएको चाहिँ एउटा आउनु भएन है।
कुचिएको जारको पानी चाहिँ खान अयोग्य छ।
यो पानी फाल्नु पर्यो होइन?
अब तपाईँको विचार के गर्नुहुन्छ? लानु हुन्छ भने लानु।
यो
एकचोटि जसले छ यो कुचेको छ भने
निकै धेरै छ होला हौ कुचिएको त भित्र त है।
यो हाम्रो
हाम्रो होइन,
यसको पनि ल्याब टेस्ट भयो।
पुरानो जारहरू नगर्नु।
पुरानो जार यो सर कस्तो हुन्छ भने खानेपानीमा जारहरू अथवा मिनरल वाटरकै कुरा गर्दाखेरि पनि त त्यो किचिएको बोतल हुन्छ नि, यसलाई चाहिँ अलिकति अस्वस्थकर मानिन्छ।
कुचिएपछि के हुन्छ भने त्यसलाई सफा गर्न सकिँदैन क्या, त्यहाँ चाहिँ ब्याक्टेरियाहरू कीटाणुहरू चाहिँ त्यो रहिरहेको छ।
ए त्यहाँ
अनि हामीले राम्ररी सफा गरे पनि त्यो जति सफा गरे पनि त्यो कीटाणु चाहिँ रहिरहेको छ क्या। अनि शुद्ध पानी भरे पनि अन्तिममा त त्यो चाहिँ के हो त, कीटाणुले चाहिँ सङ्क्रमित भयो। त्यस्तो पानी खाँदा चाहिँ हामीलाई हैजा हुने, डाइरिया हुने, स्वास्थ्यमा असर पर्ने भएको हुनाले कुचिएको जारमा चाहिँ पानी भरेर बिक्री नगर्न ऐनले चाहिँ प्रतिबन्धित गरेको अवस्था हो।
हजुर। भनेपछि जस्तै हामी कुचिएको धेरै त्यस्तो प्रयोग गर्छौँ होइन, यसले पनि मानव स्वास्थ्यमा ठुलो असर गरिरहेको हुँदो रहेछ।
असर त गर्ने भइहाल्यो। कुचिएकोमा पानी शुद्ध भरे पनि त्यो कीटाणु सङ्क्रमित हुन्छ। अनि सङ्क्रमित पानी खाएपछि त हाम्रो स्वास्थ्यमा असर गर्छ।
भनेपछि जस्तै अब उपभोक्तालाई के भन्नुहुन्छ पुष्प सर?
अब उपभोक्ताहरूले चाहिँ के भन्नु भने पानी खरिद गर्दा कुचेको जारहरूबाट, लेबल नभएको जारबाट, सिल नभएको जारबाट चाहिँ पानी खरिद गरेर उपभोग नगर्नु हुन म आम उपभोक्तालाई अनुरोध गर्छु।
हस्, thank you. उहाँहरू
प्रयोग गर्नुपर्छ है। यसबाट चाहिँ हामी तपाईँलाई सचेत मात्रै गरायो, अर्कोपटक हामीले तपाईँलाई जरिमाना गर्छौँ है, कारवाही हुन्छ।
रहेछ र उहाँले अहिले यो एक दुईवटा चाहिँ कुचिएको जुन जार थियो त्यो चाहिँ नष्ट गरिएको छ।
तपाईँले
अनि यो त एउटा नमुना
यसको कारण पनि बुझ्नुभयो नि, पुरानो जार किन प्रयोग गर्नु हुँदैन त्यो जान्न पनि पर्छ होइन। यसलाई जति तपाईँले सफा गरे पनि कीटाणुहरू चाहिँ सफा हुँदैन। अनि तपाईँले शुद्ध पानी भरे पनि आखिर त्यो पानी त सङ्क्रमित भयो नि त। त्यसले पुरानो जारहरू चाहिँ ल
भनेपछि यो गाडीमा पनि फर्म प्रयोग गर्नुपर्ने रहेछ साइड साइडमा होइन, म्याट प्रयोग गर्नु पर्यो।
साइडमा गर्नु पऱ्यो, कुचिन्छ भने। अनि त्यसलाई ह्यान्डलिङ भन्छ क्या, उतार्दा होइन, लोड अनलोड गर्दा बिस्तारै के गर्नु पऱ्यो। अनि एकमा एउटा जारमाथि अर्को जार राख्नु भएन होइन, त्यो छ नि त, त्यो त तपाईँहरूले सोच्ने विषय हो क्या है। ल जानु तपाईँ
अन्त पूर्ण रूपमा नष्ट गरेको छ। जब पनि यो कुचेको जारमा चाहिँ हामीले पानी प्रयोग गर्न नहुने रहेछ, त्यो कुचेको ठाउँमा चाहिँ कीटाणुहरू रहिराख्ने रहेछ। त्यही कारण सफा पानी जारमा हाले पनि त्यो सङ्क्रमित पानी हुने रहेछ र हाम्रो खानाको लागि, हाम्रो स्वास्थ्यको लागि हानिकारक हुने रहेछ। अहिले यहाँ 11वटा चाहिँ जार अहिले नष्ट गरिएको छ। यहाँ अहिले यो दुलो पारेको चाहिँ यहाँबाट पानी गइरहेको छ।
होइन, जुन कुरा गर्न सकिन्छ त्यो गर्ने हो।
उमाल्नु पऱ्यो नि त। यो।
फोहोर त जाने सम्भावना भयो नि होइन, छ भने
अब यो जग चाहिँ हामी उहाँलाई लान दिँदैनौँ अहिले, कि लाने तपाईँले के मजाले सफा गरेर यहीँ तपाईँले सफा बनाएर लानु पर्यो।
तपाईँको ठेगाना?
अर्को पटकदेखि चाहिँ तपाईँले दुईवटा कुरा सुधार गर्नु पर्यो। एउटा चाहिँ त्यस्तो प्लास्टिकको भाँडाहरू प्रयोग गर्नु भएन, यस्तो जगहरू सफा हुनु पर्यो, यसलाई तपाईँले ब्यागमा राखेर लानु पर्यो होइन। अनि अर्को पनि ढुवानीकर्ताको एउटा दायित्व भन्ने छ क्या, तपाईँले यो दुध कहाँबाट ल्याउनु भयो भन्ने कुराको केही कागजहरू तपाईँले पेस गर्नुपर्छ क्या।
हजुर ए त्यो त म पहिलोपल्ट छैन कि मलाई थाहा।
मोबाइलमा बोल्नु भए पनि हुन्थ्यो होइन, किनभने आधिकारिक हो नि त तपाईँ त, ढुवानी त गर्नुभयो, तपाईँले कहाँबाट ल्याउनु भयो त?
हो।
तपाईँले उद्योगबाट ल्याउनु भने उद्योगबाट लिएको केही प्रमाणहरू हुनु पऱ्यो।
हजुर, मलाई होइन, म यो विषयमा त्यति थाहा थिएन, मलाई चासो पनि दिएथिनँ।
उहाँको भयो, तपाईँको के हो, कहाँबाट आफ्नै हो? तपाईँ ढुवानी गर्दा कि आफ्नै बेच्ने विक्रेता हो?
म भनेको म बसेरी पञ्चायत रामधुनी
कहाँबाट ल्याउनुहुन्छ दुध? हजुर, त्यो कुन फर्मबाट
ऊ किसानबाट कलेक्सन
कलेक्सन तपाईँ आफै गर्ने हो?
म आफै गर्ने हो।
कतिजना किसानबाट गर्नुहुन्छ?
हामी लगभग लगभग 20-25 जना
अनि किसानबाट दुध सङ्कलन गर्दा के के हेर्नुहुन्छ?
हामी हेर्ने भनेको त्यही एसएनएफ मेसिनमा हाल्छौँ।
अनि त्यसको के छ रेकर्डहरू?
अहिले त होइन, अब जब दुधमा शङ्का लाग्छ हामीलाई होइन, त्यस पछाडि अझ त हेरेको छैन, अब हेरेको छैन।
आज हेर्नुभयो?
अनि अब त्यस्तो केही शङ्का लागिहाल्छ पनि, अनि त्यसमा लने हेरिहाल्ने।
अनि त्यो किसानहरूले ल्याएको दुधहरू ठिक छ भन्ने कुरा कसरी तपाईँलाई थाहा हुन्छ?
अब त्यो त डेली अब ऊ गर्ने कुरो भएन होइन। अनि अब जब आफूलाई पनि अब शङ्का लाग्छ, जब यता नि कम्प्लेन आउन थाल्छ अलिअलि, अब दुध अलिक खराब भयो भन्ने हुन्छ नि त, आज तर लागेन है भनेर चाहिँ अब जस्तै अब आज हिजो मैले दुध लगेर दिएँ, अब आज त्यही ठाउँमा लगेर दिँदाखेरि उनीहरूले अब हिजोको दुधमा तर लागेन, अब मैले त दिने भनेको अधिकांश होटललाई नि त, अब उनीहरूलाई त अब चियामा अब राम्रो दुध चाहिन्छ, अनि उनीहरूको क्वालिटीमा जब छाली मात्रै लागेन भने अनि त्यस पछाडि उनीहरूले भन्नुहुन्छ
त्यो त पानी मिसाएको छ भने होइन, पानी बाहेक अरू मिसाएको कसरी हेर्नुहुन्छ?
पानी।
पानी बाहेक अरू धेरै चिजहरू जुन तपाईँ आँखाले देख्न सक्नुहुन्न
त्यो त सकिँदैन। त्यो नसकिने कुराहरू भनेको अब जस्तो अब हामी किसानबाट उठाउँछौँ होइन, जो चाहिँ अब एक खास अब कस्तो भने अब मेन भनेको त किसानबाट अब हामी त्यो ठुलो ठुलो फर्महरूबाट उठाउने कुरो होइन।
हो। त्यही भएर तपाईँले
किसानबाट उठाउँदाखेरि अब ऊ 10 लिटर, ऊ कुनै पनि किसानले 10 लिटर 20 लिटर दुध दिँदैन। अब मैले उठाउने ठाउँमा कस्तो छ भने 3 लिटर 4 लिटर दुध ल्याउँछन् होइन, अब आधा लिटर 1 लिटर जस्तो फेरि उनीहरू आफै खानको लागि लिएर जान्छन्। उनीहरूले मिसाएर त्यही दुध त हामीलाई पक्कै पनि दिएको छैन। त्यो त एउटा मलाई पनि त विश्वास त त्यो हो।
जस तपाईँले आफूले सङ्कलन गर्ने दुधको चाहिँ गुणस्तरीय छ भन्ने कुरा चाहिँ चेक जाँच गरेर हुन्छ, कसरी हुन्छ तपाईँ निश्चित हुनुहोस्।
हजुर
किनभने उनीहरूले मिसावट गरेको छ भने तपाईँको सबै दुधहरू मिसावटयुक्त हुन्छ।
हजुर
अनि यो खुलै रहेछ नि तपाईँको, त्यो पनि यसो
हजुर हुन्छ। अब झोलामा उ गरेर अर्को नेक्स्ट टाइमदेखि
झोलामा राखेर खुल्ला पुग्नुहुन्न, किनभने प्लास्टिकको भाँडा प्रयोग गऱ्यो भने चाहिँ दुध चाहिँ अम्लीय खाद्य पदार्थ हो कि अमिलो हुन्छ भनौँ न।
आफ्नै फर्म होइन, कलेक्सन किसानहरू
त्यस्तो चाहिँ के हुन्छ नि, दुधमा चाहिँ घुलिएर आउँछ कि प्लास्टिक जन्य चिजबाट एक खालको केमिकल रसायन घुलेर आउँछ।
हजुर,
अनि दुध खाँदाखेरि त्यो रसायन पनि खाने भइयो नि त। त्यही भएर दुधमा चाहिँ यस्तो खालको प्लास्टिक जन्य चिजहरू चाहिँ खास
रहेछ।
भाँडाहरू चाहिँ बोक्नु भयो।
फुड ग्रेडको प्रयोग गर्न पाइन्छ होइन, तर त्यो स्टेनलेस स्टिलहरू चाहिँ राम्रो हुन्छ।
हजुर, भनेपछि प्लास्टिकको भाँडामा बोक्नु स्वास्थ्यकर रहेनछ।
होइन, फुड ग्रेडको हो भने चाहिँ हुन्छ।
हजुर,
अब यो फुड ग्रेडको हो होइन भन्ने कुरा फेरि उहाँहरूसँग कुनै डकुमेन्ट नै छैन होइन।
कुनै छैन। हजुर,
त्यही भएर उहाँहरूले स्टिलको क्यानहरू प्रयोग गर्नु भने चाहिँ त्यो राम्रो
जस्तै अहिले यो आएको छ नि पछाडि हेर्नुहोस् त, यो यस्तो चाहिँ बरु राम्रो हो यो।
बढी
हो। यो त राम्रो हो नि त होइन, यो त धातुबाट बनेको भयो,
हजुर हजुर
ट्याङ ट्याङ बजिरहन्छ
हजुर,
प्लास्टिक जाने यो ठिक छ भने यो डेरीकै लागि हो नि त होइन।
यो ठिक। ओहो ओहो, भनेपछि प्लास्टिक चाहिँ नहुने भयो।
यो प्लास्टिक त जब हामी खोल्छौँ अनि त्यहाँदेखि अब त्यो हल्लिन्छ कि सङ त, अनि त्यो भएकोले अनि नहल्लियोस् भनेर चाहिँ यसो गरेको।
उहाँको चाहिँ त्यो के अरे भैरव
भैरव आङ्ला।
तपाईँ आफै सङ्कलक कि आफ्नै फर्म?
हजुर, आफ्नो होइन होइन, मैले गाई पालेको दुध ल्याएर।
सर यो चाहिँ हुन्छ कि हुँदैन त्यस्तो यो पनि भएन बोतलमा?
यो अनि यो पेट बोतल चाहिँ फेरि ठिक हुन्छ, प्लास्टिक धेरै प्रकारको हुन्छ होइन।
ए त्यो चाहिँ हुन्छ? हजुर हजुर
यो पेट भनेको चाहिँ यो चाहिँ जस्तै कोकहरूमा पनि यसै प्याक हुन्छ, त्यो चाहिँ पाइयो।
हजुर हजुर।
तर पानीको बोतलहरू चाहिँ पाइँदैन होइन।
ए
यो चाहिँ भएन, यो चाहिँ भएन।
जस्तै मिनरल वाटरको बोतलमा चाहिँ भएन।
भनेपछि कोकको बोतलहरू जस्तो योहरूमा चाहिँ हुने रहेछ।
जस्तो सुरक्षित मानिन्छ अरू
तुलनात्मक रूपमा सुरक्षित मानिन्छ त्यसलाई।
ए ल हस्,
चाहिँ खास गरिकन धरान विभिन्न क्षेत्रबाट धरान उपमहानगरपालिकामा प्रवेश गर्ने दुध र पानीहरूको परीक्षण हो। यहाँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालयले मोबाइल भ्यान नै यहाँ ल्याउनु भएको छ। त्यसले दुध चाहिँ तत्काल हामीले यहाँ परीक्षण गरेर केही मिसावट छ कि छैन दुधको बारेमा जानकारी दिने र थोत्रा जारहरू चाहिँ कसैले प्रयोग गरेको छ भने थोत्रा जारलाई चाहिँ प्रयोग गर्न नदिने, नयाँ जारहरू मात्रै प्रयोग गर्ने भनेर त्यसका लागि चाहिँ हामी संयुक्त रूपमा यहाँ अनुगमन गरिरहेका छौँ।
आज को को हुनुहुन्छ यो अनुगमनको टिममा?
आज चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इनरुवा, धरान उपमहानगरपालिका, अब यहाँहरू त्यही छ आज।
भनेपछि आज मुख्य टार्गेट चाहिँ के भन्दा चाहिँ
दुध र पानी
दुध र पानी यो नाकाबाट प्रवेश गर्ने
यो नाकाबाट प्रवेश गर्ने दुध अनि यो पानी चाहिँ तपाईँको थोत्रा जति पनि जारहरू हामी नगर प्रहरी मात्रै लगाएर धेरै चेकिङ गऱ्यौँ, त्यतिले भएन क्या, पुरा भएन।
यसलाई चाहिँ होइन। अब
किनभने हामीसँग परीक्षण हुने ऊ थिएन। अब खाद्यबाटै ल्याइसकेपछि आधिकारिक पनि हुनुभयो उहाँहरू आइसकेपछि ल्याबै भएपछि त्यसरी अनि हामीले सजिलो पनि भयो।
ल्याबै भएपछि
हुन्छ, धन्यवाद। कस्तो आयो रिपोर्ट? आउँदैछ होइन? आउँदैछ आउँदैछ।
तपाईँहरूलाई हामी रिजल्ट आएपछि पठाइदिइहाल्छौँ।
त्यही हो, फोहोर मिस्टेक रहेछ भने चाहिँ अब।
उहाँले प्रयोग गर्नु
हुन्छ, म साहुसँग के अरे म
क्यान हो।
ल
ल जानुहोस्,
कुरा राख्छु नि ल।
दाइले यो पनि सफा बनाउनु भएछ।
धन्यवाद
हजुर हजुर
रिपोर्ट आइसकेको हो? हजुर।
सहयोगको लागि धन्यवाद।
ल ल, उहाँको दुधमा अहिले खान योग्य छ भनेर उहाँलाई अहिले यहाँदेखि छाडिएको छ।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद। हजुर।
न्युट्रलाइजर स्टार्च सुगर टेस्ट गर्दाखेरि चाहिँ पाइएन मिसावट भएको।
यो सुन्नु, यसलाई पखालेर प्लास्टिकमा राखेर गर्नु।
त्यही त अब किसानबाट उठाउने हो होइन, किसानबाट उठाउँदाखेरि अब उनीहरूले खाने पनि अनि
यो अहिले गर्नु न,
होइन, फटाइ त गर्न सक्छ नि भन्ने त शङ्का त गर्नु पऱ्यो नि।
त्यही त शङ्का त हरेक ठाउँ भइहाल्छ नि, कहाँ शङ्का त।
यसरी खुल्ला राख्ने भएन है। यो दुइटै, यो यो यस्तो जुन चिज दुधको सम्पर्कमा आउँछ यसरी खुला राख्ने होइन।
एउटा हो यस्तो प्लास्टिकको झोलाहरूमा ठ्याक्क भने
हेर्नु तपाईँको सबै फोहोर छ, त्यो कसरी सफा हुन्छ। यो पनि प्लास्टिकमा प्याक गरेर।
हो।
यहाँ सबै किचिएको छ।
ल, यो पनि फेरि आएको छ अर्को गाडी। यो चाहिँ पुनः सबै किचिएको छ।
के रहेछ यो? खोइ लेबल पनि ऊ पनि छैन।
यहाँ अर्को पनि बोतल गरिरहेको छ। यो बेला कम्पनीको पानी अहिले यहाँ डेट हेरिराख्नु भएको छ।
यो अहिले 74 बेला पानीको चाहिँ यहाँ यसरी निकालेको छ।
निकालेर हेरौँ न।
परीक्षण गर्ने
राख्नु सर, कोड चाहिँ राख्नु। नाम के हो? ड्राइभरको नाम के हो? तपाईँ हो ड्राइभर? सनी।
भाइ, जुन मान्छेलाई भन्नुपर्ने म भन्छु, तर यहाँ त्यो निकालिहाल्नु त। अहिले फेरि अरू कारवाही हुन्छ, 20,000सम्म जरिमाना गर्ने अधिकार छ। अहिले फेरि 20,000 जरिमाना भयो भने असहयोग हो नि त। यो त भनेको नमान्नु त असहयोग हो। त्यसो गर्न पाइँदैन, गरिहाल्नु।
यहाँ अहिले यो पूर्ण रूपमा नष्ट गरिँदैछ। यो पुरै कुच्चिएको।
यो जार जति सबै निकाल्नु पर्ने हो। आमा, यो के जल रहेछ नि भाइ? के जल हो?
भएको यो हलेसी योप्पा।
हलेसी वा। यसको उद्योग चाहिँ कहाँ छ?
आज खालि सक्यो जस्तो छ, सक्यो जस्तो छ।
यो कम्पनी फरक तर
झार्नु लेबल नभएको राम्रो जार राख्नु, तर आज बिक्री वितरण गर्नै पाइएन।
बट्टा फरक। कुच्चेको जारहरू यहाँ नष्ट गर्नुको लागि निकालिरहेको छ।
कमाउनु
यहाँ त अहिले धेरै रहेछ।
उसमा सर जस्तै यो यस्तै योहरूमा अब
त्यही भएर हामी यसलाई बिक्री वितरण गर्नै दिँदैनौँ। आज के गर्छौँ भने यो कुचेको जारलाई नष्ट गर्छौँ, नकुचेको राम्रो जारलाई चाहिँ हामी फिर्ता पठाएर एउटा कागज गराउँछौँ, लेबल विवरण टाँसेर मात्रै बिक्री वितरण गर्न भनेर फिर्ता पठाइदिन्छौँ।
हजुर हजुर
अनि उहाँहरूले लेबल टाँस्नुहुन्छ, टाँसिसकेपछि हामीलाई फेरि देखाउनुहुन्छ, टाँस्यो कि टाँसेन भन्ने कुरा हामी भेरिफाई गर्छौँ, अनि मात्रै उहाँहरूले बिक्री वितरण गर्न पाउनुहुन्छ।
है। भनेपछि जस्तै यो यस्तो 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 हुन्छ नि सर, यसमै लेख्ने बनाएको हुन्छ होइन?
अहिले चाहिँ हामी प्रतिबन्धै भयो नि त।
बिर्कोमा
यस्तो हुन्छ बिर्कोमा चाहिँ
सिल हुन्छ
यसलाई जस्तै यो जार र बिर्कोलाई के भन्छ जोड्ने एउटा श्रिङ्क ऱ्याप हुनु पऱ्यो, कि यहाँ एउटा ट्याग हुनु पऱ्यो, ताकि यो खोलेपछि अर्कोले पानी मिसाउन नसक्ने गरी।
एउटा। हजुर हजुर ओहो ए
त्यो भनेको चाहिँ कम्पनीको पानीमा कसैले बदनियत हिसाबले मिसावट नगरोस् भनेर चाहिँ सिल हुनुपर्छ।
भनेपछि यो अब चाहिँ यो अनिवार्य रूपमा यसको बाहिरको यो आफ्नो पहिचान टाँस्नु पर्यो, सिल प्याक।
उपभोक्ताले बुझ्ने गरी लेबलहरू, उत्पादकको नाम।
अब कुन जल हो कुन जल हो यो है,
यहाँ लेबल अर्को होला, यो पनि
अनि यसो गर्छ, आज हामी के गर्छौँ, टोटली यो पानीलाई कम्पनीमा फिर्ता पठाउँछौँ, उद्योगमा फिर्ता जाने। किन भन्नु न, यसमा लेबल छैन होइन, यसलाई फिर्ता लगेर लेबल टाँसेर बिक्री वितरण गर्ने। हामी कागज दिन्छौँ गर्छौँ होइन, तपाईँले फिर्ता गर्ने, फिर्ता गरेर कम्पनीमा लगेर तपाईँले लेबल टाँस्नुभयो कि भएन त हामीलाई थाहा हुनु पऱ्यो नि त।
हजुर हुन्छ। हजुर
लेबल टाँसेँ भनेर कार्यालयले जानकारी गराउने, हाम्रो एकजना साथी जानुहुन्छ तपाईँको उद्योगमा, हेर्नुहुन्छ लेबल टाँस्नुभयो कि भएन।
हजुर।
अब त तपाईँ त अनुसन्धानको क्रममा पर्नुभयो नि त, अनि त्यस पछाडि मात्रै तपाईँले यो बिक्री वितरण गर्न पाउनुभयो है।
ए हुन्छ सर।
यो निकाल्नु त, यो चाहिँ यो कुच्चीको देख्ने बित्तिकै निकाल्नु के।
नष्ट गरिँदैछ,
यसरी चाहिँ नष्ट गरिँदैछ।
यहाँ पूर्ण रूपमा नष्ट गरिरहेको छ। यो खाना योग्य छैन, जारहरू पुरा कुचिएको छ। यो कुचिएको जार चाहिँ अब हामी उपभोक्ताले पनि खानु भएन। कुचेको जारमा चाहिँ खान योग्य नहुने रहेछ। र अहिले यहाँ धमाधम नष्ट गरिरहेको छ जारको।
हवस्, म त्यो चाहन्छु।
होइन, हामी त स्यालेरीको यहीँ गाडी थन्काएर छोडिदिन्छौँ नि।
अहिले सुन्नु भाइ, अब तपाईँले त्यो तपाईँको कुरा हामीले गर्ने काम गर्न तपाईँले मिल्दैन नि।
त्यो धरानको कस्टमरले पनि त नि धरानको आम जनताले पनि एन्सर दिन्छ नि त नि।
अहिले सुन्नु है, ए भाइ, ओ भाइ, धेरै नबोल त, मेरो कुरा सुन न।
अब हामीले कुचेको जार बोक्नु नपाउने भए दोकानलाई चाहिँ कसरी के गर्ने त भन्नुहोस् न त।
अब तपाईँले के गर्ने, कुच्चेको जारहरू हामी
दोकानको लागि सोल्युसन उयो बताइदिनुहोस् न तपाईँले।
सुन्नु न, तपाईँले सुन्नु न एकचोटि, कुच्चेको जारहरू सबै नष्ट हुन्छ हो।
ओ भक्तै, मार्केट नजाउँ न भइगयो त।
तपाईँ नष्ट तपाईँले नै गर्ने हो, व्यवस्था पनि तपाईँले गर्ने, यसरी राख्न पनि पाइँदैन, त्यो तपाईँको जिम्मेवारी हो।
अनि भरे धराने जनताले पनि त भन्ला नि त हौ, थोरै हामीले मात्रै भन्ने हो त।
राम्रो जार पनि तपाईँले बेच्न पाउनुहुन्न आज, किनभने लेबल छ छैन। तपाईँलाई हामी एउटा चिठी दिन्छौँ, तपाईँ कम्पनीमा फिर्ता लाने, अनि लगेपछि लेबल ऐन अनुसार नियमअनुसार लेबल टाँसेर कार्यालयलाई जानकारी गराएर हामीले ओके तपाईँले लेबल टाँस्नुभयो ठिक भनेपछि मात्रै बजार जान पाउनुहुन्छ।
माथि बुझेँ सर,
तपाईँ त्यो गर्ने कि नगर्ने?
गर्ने।
गर्नु पऱ्यो नि।
त्यो बजारको त्यो कुरा सुन्नुहोस् न, त्यो 5 वर्ष अगाडि किनेको हुन्छ कस्टमरले होइन, 5-10 जना।
भनेपछि अहिले यहाँनिर तपाईँको कुरा हामी सुन्छौँ,
अब त्यो त्यही जार युज गरिरहेको छ, हामीले चाहिँ के गर्ने त्यसलाई? त्यो कम्पनीले नै सबै उयो गर्ने हो सर,
त्यो पछि छलफल, त्यो सबै जिम्मेवारी कम्पनीको हुन्छ सबै, होइन?
सबै।
त्यसले अहिले हामीले जे बरामद गरेका छौँ त्यो सबै नष्ट हुन्छ कुचेको जार, होइन?
त्यो मार्केटमा चाहिँ कसले हेर्ने सर? हामीले नै हेर्नुपर्ने सर।
तपाईँ कम्पनीको प्रतिनिधि हो कि मालिक हो?
होइन, हामी त काम गर्ने हो, एउटा रेस्पोन्सिबिलिटी त छ नि हाम्रो पनि।
काम गर्नेले के भन्ने भने पानी सञ्चालकहरूको जुन एउटा निर्देशिका छ त्यहाँ जे भनेको छ त्यो काम गर्नुपर्छ, तपाईँले भन्नु पर्यो। र पानी उत्पादक जसले गर्छ उसको जिम्मेवारी के हो भन्दाखेरि ऐन नियम कानुन जे छ मान्नुपर्छ नि। यो चाहिँ त्यो विपरीत हो क्या। त्यसले गर्दा तपाईँले धेरै बोल्नै मिलेन, जे नियम छ सरकार गर्ने, हामी तपाईँको उसलाई बुझाइदिन्छौँ, होइन?
दाइ हाम्रो पानीसँग कहाँको हो, पानी बेच्न छोडिदिनु पर्छ हौ। एक हप्ता धरान भयो बन्द भयो भने सक्यो, एक हप्ता मानिदिइरहने।
अनि अर्को कुरा सोध्नु, तपाईँको मालिकलाई सोध्नु होला, हामीले यो विषयमा भर्खरै कति गते खनारमा सबै पानी उद्योगीहरूलाई भेला पारेर सबै पढाएको छौँ निर्देशिकामा यो व्यवस्था छ, यस्तो छ, यस्तो नगर्नु हुन्न।
अस्ति आइतबार त हो, हिजोको हो, दसैँ अगाडि। अनि लेबल पुरा लाउनु हुन, सफा जार मात्रै प्रयोग गर्नु न।
त्यतिकै एक्सनमा आएन। हामीले पहिले तपाईँहरूको मालिकहरूलाई बोलाएर अन्तर्क्रिया गरेर सबै कुरा गरेको छ, होइन?
हजुर दाइ, विकासलाई भन्नु परेको म हिजै भन्दै थियो क्या, हिजै गर्नु
त्यसले गर्दा अहिले सबै नष्ट हुन्थ्यो नियमले, यो राम्रो होस् नराम्रो होस् लेबल भएन नष्ट हुन्छ।
सबै गाडी नै घुराइदिनु।
तर हामीले एउटा छुट के गर्यौँ भने व्यावहारिक हिसाबले राम्रो जाललाई कमसेकम फिर्ता लान दिउँ, हामीलाई पनि मन छैन नि त कुनै उद्योगको राम्रो जार नष्ट गरेर हामी, होइन, त्यो क्षति हुन्छ, होइन?
कुमार दाइ मार्केट आज बन्द अरे, हडताल
ल अहिले कुचिएको जार हेर्नुहोस्, यसलाई न
म अब यो फर्काइदिन्छु ल सर, फर्काउँदा त भयो नि।
हो दाइ। मेन दाइ घोपा क्याम्प पनि आज घोपा क्याम्पको अर्डर पनि क्यान्सल गर्दै
कुचेको चाहिँ पाइँदैन भाइ, कुचेको चाहिँ कुचेको
भाइ, यो फर्काइदिनु ल।
हामी त कम्पनी
पाइँदैन।
होइन।
जाने हो। हड्डी लाउनु पर्छ आज धरानमा।
2 दिन अगाडि धरान 20 चिन्ने डाँडामा यही गङ्गाजल पानीमा एउटा किरा भेटिएको थियो। आज त्यही कम्पनीको गाडी पनि यहाँ अहिले अनुगमन भइरहेको छ। यसरी मानिसको स्वास्थ्यमा खेलवाड गर्नु पनि अपराध हो। जुन गङ्गाजल पानीमा धरानमा किरा भेटिएको छ, अहिले त्यो सञ्चार माध्यमहरूमा पनि छ र त्यो जो सम्बन्धित मानिसले किरा भेट्नुभएको थियो उहाँले घरको प्रयोजनको लागि पानी लानुभएको थियो। त्यसमा निकै ठुलो किरा मरेको एउटा किरा फोहोर भेटिएको थियो। अझ त्यही कम्पनीको त्यो गाडी पनि यहाँ अहिले धरानको तिनकुनेमा अहिले यहाँ अनुगमन गरिरहेको छ।
साथीहरू, हामीले खाद्य गुण नियन्त्रण कार्यालय विराटनगरसँग समन्वय गरेका थियौँ। हिजो बेलुकी उहाँहरूसँग अलिकति प्लानमै हामीले यो धरानको तिनकुने नाकामा छिर्ने ठाउँबाट चाहिँ हामीले खानेपानी र दुध लगायतका चिजहरूको चाहिँ नि परीक्षण गर्ने भनेर उहाँहरूसँग सल्लाह भए बमोजिम उहाँहरूको सहकार्य भन्नुपर्छ, प्रविधि उहाँहरूसँगै छ। त्यो प्रविधिको सहकार्यमा चाहिँ हामीले अहिले आज परीक्षण गर्दा जुन किसिमको चाहिँ नि रिपोर्ट आएको छ, जस्तै खानेपानीको चाहिँ अलिकति समस्याहरू आइरहेको देखिन्छ। जस्तै यसको चाहिँ नि लेबलिङको सवालमा समस्या आएको छ। यो चाहिँ नि अब जारहरूको चाहिँ नि त्यो क्वालिटी, जार भनौँ न, त्यसलाई पानी राख्ने जारको क्वालिटीको बारेमा यी कुराहरू अलिकति चाहिँ नि आज चेक गर्दाखेरि देखिएको छ। केही साथीहरूले अलिकति गुनासो पनि गर्नुभयो, तर यो क्रम त हामीले निरन्तर नै गरिरहेका थियौँ। पहिले पनि खानेपानीमा समस्या, यही गङ्गाजलको बारेमा चाहिँ नि हामीले चाहिँ नि बोतलभित्रै केही समस्या देखेपछि हामीले विराटनगर खबर गरेर उहाँहरूलाई यो बारेमा जानकारी गराएको थियौँ गुण नियन्त्रण कार्यालयलाई। आज त्यही अब यही समस्या निरन्तर देखिन्छ, त्यो त राम्रो चाहिँ होइन। यद्यपि उहाँहरूलाई दुःख दिने, उहाँहरूलाई आतङ्कित बनाउने भन्दा पनि उपभोक्ताहरूको स्वास्थ्यलाई कम्तीमा चाहिँ ख्याल गरिदिनु पर्यो होइन। उपभोक्ता मैत्री बजार हुनु पर्यो, स्वास्थ्यलाई त चाहिँ नि ह्याम्पर हुने काम, हार्म हुने काम त गर्नु भएन नि भन्ने कुरा हाम्रो। त्यसले गर्दाखेरि यसबारेमा चाहिँ नि व्यापारी साथीहरू, व्यवसायी साथीहरू, उद्योगी साथीहरूलाई के भन्नु भन्दाखेरि तपाईँहरूले सामान बेच्नुहोस्, अब गुण भएको सामान बेच्नुहोस्, स्वास्थ्य मापदण्ड पुरा भएको सामान बेच्नुहोस्, नागरिकको स्वास्थ्यलाई ख्याल गर्नुहोस्, उपभोक्ताको स्वास्थ्यलाई ख्याल गर्नुहोस्। हाम्रो उद्देश्य चाहिँ त्यही हो, बजारलाई अनुशासित र मर्यादित बनाउने, उपभोक्ता मैत्री बनाउने, अनुशासित र मर्यादित बनाउने होइन, र राज्यले मापदण्ड गरेको नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै चाहिँ नि आफ्नो उत्पादित सामानहरू बिक्री वितरण गरिदिनको निम्ति म धरान उपमहानगरपालिकाको तर्फबाट विनम्र अनुरोध गर्दछु। र आजको परीक्षणबाट जुन नतिजा आएको आधारबाट हेर्दाखेरि अब दुधजन्य पदार्थहरूको चाहिँ नि परीक्षण सकारात्मक राम्रै देखिएको कुरा आएको छ। र खानेपानीको सवालमा चाहिँ केही समस्याहरू देखियो होइन। यो खानेपानीको समस्या जारहरू लडिरहेछन्, कुनै निकालिरहेछौँ, केही साथीहरू रिसाउनु भर्खरै भन्ने सुनिएको छ होइन। अब आइन्दा चाहिँ धरान उपमहानगरपालिकाभित्र चाहिँ नि यो जुन जारहरू छ, खानेपानीहरू छ, त्यो पठाउँदाखेरि तपाईँहरूले अघि पनि स्वास्थ्य मापदण्डलाई गम्भीर ढङ्गले ख्याल गरिदिनु होला। हाम्रो उद्देश्य चाहिँ यसलाई नष्ट गर्ने, यसलाई चाहिँ उ गर्ने नहुँदा नहुँदै पनि अब हामीले बाध्यात्मक अवस्थामा हामीले गरिरहेछौँ। यो दुःखद कुरो हो, नष्ट गर्नु पनि दुःखद कुरो, त्योभन्दा खतरनाक कुरो नागरिकको स्वास्थ्यमाथि चाहिँ नि समस्या हुने चाहिँ नि सामग्री वितरण गर्नु झन् खतरनाक हुन्छ, त्यो अर्को दुःखद कुरो। त्यसलाई यो कुरालाई मध्यनजर गरिदिनको निम्ति, मनन गरिदिनको निम्ति सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। यो हाम्रो चेक, ऱ्यान्डम चेक भइ नै राख्छ, हेर्नुहोस्, यो एकदम ऱ्यान्डम चेक हुन्छ नै, हेर्नुहोस् होइन। हामीले गरिराख्नुपर्छ, किनभने हाम्रो दायित्व, हाम्रो जिम्मेदारी हो, नागरिकको स्वास्थ्यलाई चाहिँ नि हामीले ख्याल गर्नुपर्छ।
जस्तै यो पछिल्लो समय चाहिँ तरकारीमा पनि एक प्रकारको त्यो जुन विषादी भेटियो होइन।
अस्ति त्यो 19 केजी रायमा भेट्यो, त्यो पहाडदेखि आएको। हाम्रो नियमित बजारमा चाहिँ नि विषादी परीक्षण, फलफुलजन्य र तरकारीहरूमा चाहिँ नि परीक्षण गर्ने कामहरू निरन्तर भइरहेको छ। आज पनि भइरहेको भयो, प्रत्येक दिन हामी गरिरहेछौँ होइन। अब एउटा चाहिँ इकाइ खडा गरेको छ, इकाइको संयोजन गर्ने जिम्मा संयोजक त नगरपालिका अथवा उपप्रमुखलाई रहने व्यवस्था भएकोले गर्दाखेरि त्यो पनि नियमित चलिरहेछ। आज पनि भयो, भोलि हुन्छ, दिनै हुन्छ, नियमित हुन्छ। हामीले धरानको नागरिकको स्वास्थ्यलाई मध्यनजर राखेर यस्ता कामहरू हामी निरन्तर गरिरहेछौँ। यसको मतलब अघि भने बजारलाई अनुशासित, उपभोक्ता मैत्री होइन, राज्यले निर्धारण गरेको मापदण्ड अनुसार चाहिँ त्यो सामग्री वितरण गर्नका निम्ति हामीले यो खबरदारी गरेको हो।
गङ्गाजल।
त थियो होला होइन। अब यो चिज के हो भने थाहा होइन, यहाँ यो तर यसरी बाँध्ने भन्दा पनि ऊ नै प्याकै हानिदिने, यसरी बाँध्न पाइँदैन भन्ने छ कानुनी व्यवस्था।
पाइँदैन त्यो त यसरी नै
त्यसले गर्दा अब यो अहिले चाहिँ चलन चल्तीको भाषामा हामीले गरिल्याएको कारणले गर्दा यस्तो भयो।
काम चलाउ।
यसो नहोस्।
के गर्ने, केमा खन्नु, छिटो गर्नु न,
त्यो ट्याङ्क एउटा भरि छ,
नभए त हामी यो नष्ट गर्नुपर्ने हुन्छ।
ट्यामीमा चाहिँ राखेर पाइन्छ सर? ट्यामीमा चाहिँ पाइन्छ।
खुल्ला होइन, खुल्ला पनि बेच्न पाइयो, तर प्याक गरेको चाहिँ सिल प्याक हुन्छ।
हजुर। ए
र सिल प्याक हुँदाखेरि फेरि यहाँनिर चाहिँ यसको चाहिँ नि ब्याज चाहिँ चाहिन्छ।
ब्याज चाहियो। ए ट्यामीमा चाहिँ पाइयो, ट्यामीमा पाइयो खुल्ला।
त्यहाँ खुल्ला भयो नि त, अब खुल्लाको पैसामा भयो यसको अब हो त्यो के छ अड्छ यहाँ।
ए ए।
आज मिति 2082 साल 5 महिना 16 गते हामी चाहिँ यस धरान सुनसरी तिनकुनेमा बिहान 5:30 देखि यो घुम्ती खाद्य प्रयोगशालाका साथ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय इनरुवा सुनसरी, त्यस्तै गरी धरान उप महानगरपालिका धरान, ट्राफिक प्रहरी, नेपाल प्रहरी, नगर प्रहरीको संयुक्त अनुगमन टोलीद्वारा आज यहाँ अनुगमनमा बसेका थियौँ। आज चाहिँ हामीले विशेष गरी यो घुमीफिरी बिक्री वितरण दुधहरू बिक्री वितरण गर्ने दुध व्यवसायीहरूलाई चाहिँ लक्षित गरेर दुधमा मिसावट छ कि छैन भन्ने बारेमा चाहिँ परीक्षण गरेका थियौँ, जसमा चाहिँ हामीले 6वटा घुमीफिरी बिक्री वितरण गर्ने दुध व्यवसायीहरूको दुध परीक्षण गर्दाखेरि त्यसमा मिसावट चाहिँ नभएको पाइएको छ। त्यस्तै गरी यो धरान क्षेत्रमा वितरण हुने जारको पानीहरूको गाडीहरूलाई पनि हामीले अनुगमन गरेका थियौँ, जसमा चाहिँ हामीले विशेष गरी जारको अवस्था कस्तो छ, पुरानो कुचेको छ कि छैन भनेर हेरेका थियौँ। हामीले चाहिँ आज कतिवटा भनेदेखि 156वटा चाहिँ कुचेको पुरानो काम नलाग्ने जारहरू चाहिँ यहीँको यहीँ गाडी रोकेर नष्ट गरेका थियौँ, जुन चाहिँ 8वटा उद्योगबाट रहेको थियो त्यो जारहरू। त्यसै गरी हामीले अब प्रयोगशाला परीक्षणको लागि पनि त्यहाँबाट नमुना लिएका थियौँ। हामीले 5वटा उद्योगबाट चाहिँ त्यो प्रशोधित पिउने पानी बोतलवाला 1 लिटरको बोतलबाट चाहिँ हामीले नमुना लिएका छौँ। त्यो चाहिँ हामी खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय विराटनगरमा प्रयोगशाला परीक्षण गर्छौँ। त्यस्तै गरी लेबलहरू नभएका जारहरूको उद्योगहरूलाई पनि हामीले चाहिँ लेबलहरू लगाएर सकेसम्म सुधार गरेर 7 दिनभित्र कार्यालयमा उपस्थित हुनु भनेर निर्देशन दिएका छौँ।
के भनिदिनुहोस् न।
मेरो नाम चाहिँ प्रकृति बस्ती, खाद्य अनुसन्धान अधिकृत, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगर।
त्यो नाम पनि भनिदिनु न।
लिस्टहरू एकचोटि हेर्नुपर्छ है। हामीले चाहिँ एउटा गौमुखी गङ्गा जल प्राली इटरीबाट चाहिँ 56वटा जार नष्ट गरेका थियौँ, जसमा चाहिँ लेबल नभएका पानीको जारहरू चाहिँ उद्योगमा फिर्ता लगी लेबल टाँस गर्नु भनेर, अनि त्यसपछि सुधार गरेपछि कार्यालयमा पनि उपस्थित हुनु भनेर पनि भनेका छौँ होइन। त्यस्तै गरी अर्को भनेको चाहिँ जय नेपाल जल उद्योग तरराबाट चाहिँ हामीले 11वटा पुराना जारहरू नष्ट गरेका थियौँ।
एउटै उद्योगको तिन चारवटा गाडीको पानी तिन चारवटा।
एउटै उद्योगको पनि थियो। त्यस्तै गरी दिव्येश्वरी जल उद्योग इटरीबाट चाहिँ 20वटा जार नष्ट गरिएको छ भनेदेखि उहाँहरूलाई पनि सुधार गरेर 7 दिनभित्र कार्यालयमा उपस्थित हुन निर्देशन गरेका थियौँ। लेबल नभएको पानीको जारहरू फिर्ता लगेर लेबल टाँस्न पनि हामीले उहाँहरूलाई अनुरोध गरेका थियौँ। त्यस्तै गरी पारिजात जल उद्योगबाट चाहिँ हामीले 8वटा जार नष्ट गरेका थियौँ र उहाँहरूलाई पनि सेम निर्देशन 7 दिनभित्र कार्यालयमा उपस्थित हुन दिएका छौँ भनेदेखि अर्को हलेसी एक्वा तरराबाट चाहिँ हामीले 41वटा जार नष्ट गरेका थियौँ। उहाँहरूलाई हामीले फोहोर जारहरू प्रयोग नगर्न निर्देशन दियौँ भनेदेखि लेबल बिनाका जारहरू बिक्री वितरण नगर्न, त्यस्तै गरी पुरानो जारहरू चाहिँ बिक्री वितरण नगर्न, प्रयोग नगर्नको लागि पनि हामीले निर्देशन दियौँ। हामीले चाहिँ एउटै उद्योगबाट पनि दुई तिनवटा गाडीहरू थियो, त्यो अनुसार पनि हामीले गरेका छौँ। यहाँ पारिजातैबाट फेरि अर्को 14वटा 7वटा विभिन्न गाडीबाट त्यसरी अझै रहेछ। हामीले लेबल नभएको पानीको जारहरू चाहिँ उद्योगमा फिर्ता लगेर लेबल टाँस गरेर मात्रै बिक्री वितरण गर्न, त्यस्तै गरी देखिएका कैफियतहरूलाई चाहिँ सुधार गरेर 7 दिनभित्र कार्यालयमा उपस्थित हुनको लागि चाहिँ निर्देशन दियौँ। उहाँबाट चाहिँ हामीले 56वटा जारहरू चाहिँ नष्ट गरेका छौँ।
गङ्गाजलको चाहिँ 56 गौमुखी।
हजुर, गौमुखी गङ्गाजल। हजुर, धन्यवाद।
नि अब यो विशेष गरेर खाद्य गुण नियन्त्रण कार्यालय विराटनगर र हाम्रो डिभिजन कार्यालय सुनसरीको संयुक्त सहयोग भन्नुपर्छ। धरान उपमहानगरपालिकाले उहाँहरूले जुन दुधजन्य पदार्थ र पानीको चाहिँ परीक्षण गराएर, स्पोट परीक्षण गराएर चाहिँ हेरेर चाहिँ चेक जाँच गरेर अनुगमन गर्ने भन्ने जुन अभियान उहाँहरूले चाहिँ जुन भूमिका निर्वाह गर्नुभएको छ, म उहाँहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो कुरालाई आम धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यस सम्बन्धी जानकारी राख्ने सबैलाई सूचना प्रवाह गर्ने पत्रकार साथीहरूलाई पनि जानकारी के अरे धन्यवाद दिन चाहन्छु। अब हामीले कसैलाई आतङ्कित गर्नको निम्ति होइन, बजारलाई अनुशासित र मर्यादित बनाउन, उपभोक्ता मैत्री बनाउन, उपभोक्ताको स्वास्थ्यलाई मध्यनजर राखेर सरकारले तय गरेको मापदण्डलाई कार्यान्वयन गरेर बिक्री वितरण गर्नको निम्ति, व्यवसायहरूलाई उत्प्रेरित गर्नको निम्ति यो परीक्षणको आयोजना, यो चाहिँ नि अनुगमनको आयोजनाहरू हामीले गरिरहेका छौँ। यसका निम्ति पनि सम्पूर्ण व्यवसायी साथीहरूलाई, व्यापारी साथीहरूलाई साथ र सहयोग दिनको निम्ति म आग्रह गर्दै हामीले धरान उपमहानगरपालिकाको कृषि उपज बजारमा अझ फलफुलजन्य तरकारीहरूको चाहिँ प्रत्येक बिहान हामीले चाहिँ परीक्षण गर्ने गरेका छौँ, विषादी परीक्षणसम्म गर्ने गरेका छौँ। र अहिले फेरि हामीले चाहिँ अब उहाँहरूको साथ सहयोग विराटनगरले त बारम्बार कहिले हामी होटलहरूमा पनि गएका छौँ, यही लिएर उहाँहरूले आउनु भएको छ, त्यतिखेर पनि चाहिँ दुधको परीक्षणहरू हामीले गऱ्यौँ होइन, अरू खानेकुराहरूको परीक्षणहरू लगायत विभिन्न किसिमका परीक्षणहरू चाहिँ हामी उहाँहरूको सहकार्य र चाहिँ सहयोगमा हामी निरन्तर धरान उपमहानगरपालिकाले गरिराख्नेछ। र यसका निम्ति फेरि पनि म भन्छु, व्यवसायी साथीहरूलाई, व्यापारी साथीहरूलाई एकदम साथ र सहयोग दिनको निम्ति आग्रह गर्न चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद। अब कार्यालयका विराटनगर कार्यालयका साथीहरू, सुनसरी कार्यालयका साथीहरूलाई पनि म प्राविधिक सहयोग गरेर जुन ढङ्गले धरान उपमहानगरपालिका काम गरेर साथ सहयोग दिनुभएको छ, यसलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु।